Cooperative Act 2074 start गरौँ। कोअपरेटिभ्स भनेको चाहिँ अटोनोमस एसोसिएसन अफ पर्सन हो, जुन चाहिँ भलन्टरी युनाइटेड हुन्छन्, म्यान्डेटरीली होइन। मेम्बरसिप लिनुपर्छ यसमा चाहिँ, होइन, तर त्यो भलन्टरी हो, म्यान्डेटरी होइन। किन लिन्छन् भन्दाखेरि to meet their common goals, social culture need and aspiration, होइन, through a jointly owned and democratically controlled enterprise। यो चाहिँ एन्टरप्राइज हुन्छ जुन चाहिँ यो मेम्बर्सहरूले जोइन्टली ओन पनि गरेको हुन्छ र त्यसलाई कन्ट्रोल चाहिँ डेमोक्रेटिकली पनि हुन्छ। भनेको उनीहरूको पार्टिसिपेसनमा, त्यो मेम्बर्सहरूको पार्टिसिपेसनमा चाहिँ यो कन्ट्रोल हुन्छ। अब कन्ट्रोल गर्नुको लागि चाहिँ भोटिङ गर्नुपर्छ। भोटिङ चाहिँ वान मेम्बरले वान भोट गर्न पाउँछ irrespective of number of share। जतिवटा सेयर होल्ड गरोस्, तर वान मेम्बरले वान भोट भनेपछि एकदमै पैसा हुनेवालाले धेरै सेयर होल्ड गर्यो भनेमा उसले धेरै भोट गर्ने होइन कि एउटा मेम्बरले जस्ट वान मात्रै भोट राख्न पाइन्छ। त्यो भएर नै यो एभ्री वानको पार्टिसिपेसन हुन्छ र डेमोक्रेटिकली कन्ट्रोल हुन्छ भनिएको हो। अब यो कोअपरेटिभलाई चाहिँ कसले रेगुलेट गर्छ, कसले सुपरभाइज गर्छ? ब्याङ्कलाई एनआरबीले गरे जस्तै कोअपरेटिभलाई चाहिँ डिपार्टमेन्ट अफ कोअपरेटिभले रेगुलेट गर्छ। यसको वेबसाइट गएर हेर्नु होला, doc.gov.np, Department of Cooperative र सहकारी विभाग भनिन्छ नेपालीमा। यसले रेगुलेट र सुपरभाइज गर्छ कोअपरेटिभलाई। र कोअपरेटिभमा चाहिँ कोपोमिस सेन्ट्रलाइज डेटा सिस्टम छ। यो कोपोमिस भन्ने एउटा डेटा सिस्टमको नाम हो, सफ्टवेयरको नाम हो, जहाँ चाहिँ डेटाहरू चाहिँ सेन्ट्रलाइज तरिकाले राखिएको हुन्छ। सो यो कोपोमिसमा चाहिँ सेन्ट्रल डेटा सिस्टम हो, जसमा चाहिँ डेटाहरू कोअपरेटिभहरूले एन्टर गरेर हाम्रो रेगुलेटरी बडीहरूले पनि डेटाहरू एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ for the regulatory and supervisory purpose। So oftenly asked, frequently asked क्वेसनहरू चाहिँ के के हो भन्दाखेरि रेगुलेटरी बडिजमा एसोसिएसन भनेको चाहिँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी विभाग। प्रोभिन्स लेभलमा भूमि विभाग व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सहकारी विभाग वा महाशाखा र लोकल लेभलमा चाहिँ महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका। भनेपछि यी रेगुलेटरी बडी चाहिँ डिफ्रेन्ट लेभलमा छ, होइन? प्रोभिन्स लेभलमा यो भयो भने लोकल लेभलमा चाहिँ हाम्रो महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिका हुने भयो र प्रोभिन्स लेभलमा र सङ्घीय लेभलमा चाहिँ विभाग हुने भयो। सो यो गो एएमएल चाहिँ AML, anti money लन्ड्रिङको रिपोर्टिङ गर्नको लागि युज गरिन्छ यो सफ्टवेयर, जुन चाहिँ कुनै पनि मनी लन्ड्रिङ या फाइनेन्सियल टेरोरिजमको कुनै पनि इस्यु आयो भने त्यसको कम्प्लेन गर्न या रिपोर्ट गर्न युज गरिने सफ्टवेयर हो। कसलाई गर्ने भन्दाखेरि फाइनेन्सियल इन्टेलिजेन्स युनिट, जुन एनआरबीमा छ, एनआरबीको अन्डरमा छ, त्यहाँ युज गरिन्छ र फाइनेन्सियल इन्फर्मेसनहरू चाहिँ रिपोर्ट गर्नको लागि युज गरिने सफ्टवेयर हो। सो यो भयो जेनरल नलेज, हामीले थाहा पाइराखी राम्रो। अब अर्को भयो कोअपरेटिभ एक्ट 2074को। हामी एक्टभित्र छिरौँ। प्रिएम्बलमा छ, यसको अब्जेक्टिभ हो एमेन्ड कन्सोलिडेट लज, होइन? यो कोअपरेटिभ एक्ट 2074मा त एमेन्ड गरेर आएको हो नि त। अनि socio economic cultural upliftment of मेम्बर्सको लागि चाहिँ यो एक्ट बनाइएको हो। त्यसै गरी यसको अर्को प्रिएम्बल भनेको चाहिँ यो रेगुलेसनलाई चाहिँ के रूपमा प्रमोट गर्ने भन्दाखेरि community based, member centric, democratic, autonomous र कर्पोरेट एन्टिटीको रूपमा प्रमोट गर्नको लागि यो एक्ट लिएर आइएको हो। अनि अर्को प्रिएम्बल भनेको develop the self reliant sustainable socialism national economy by farming industries, goods and service, होइन? अब कोअपरेटिभ्समा पैसा, सानो सानो पैसाहरू जम्मा गरेर त्यसको युज यस्तो नेसनल इकोनोमीलाई बुस्ट हुने कामहरू, फार्मिङ इन्डस्ट्री, गुड्स एन्ड सर्भिसहरू प्रडक्सन गर्ने कामहरू गरेर इकोनोमीलाई चाहिँ सेल्फ रिलायन्स, सस्टेनेबल र सोसियलिजम बनाउने यसको प्रिएम्बल रहेको छ। अब यो सोसियो इकोनोमिक र कल्चरल अपलिफ्टमेन्ट गर्ने भन्यो, तर कसरी गर्ने त? यो एक्टले कसरी गर्न मद्दत गर्छ त भन्दाखेरि through capital integration with technology and talent, होइन? जो मान्छेसँग क्यापिटल छैन, त्यो मान्छेको टेक्नोलोजी र ट्यालेन्टलाई हामीले क्यापिटल इन्टिग्रेट गरेर र जो मान्छेसँग टेक्नोलोजी ट्यालेन्ट छैन, उसँग क्यापिटल छ भने त्यसलाई क्यापिटलसँग इन्टिग्रेट गरेर चाहिँ हामीले अपलिफ्ट गर्न सक्छौँ मेम्बर्सहरूको सोसियल, इकोनोमिक र कल्चरल एस्पेक्टहरू। सो क्यापिटल इन्टिग्रेसन र टेक्नोलोजी र ट्यालेन्ट इन्टिग्रेसन चाहिँ amongst farmer, crafts person, होइन, labourer, low income, marginalize, general consumer, यिनीहरूको वरिपरि अलमोस्ट यिनीहरूसँग चाहिँ हामीले इन्टिग्रेसन गरेर यिनीहरूलाई अपलिफ्ट गर्न सक्छौँ। अब यो कोअपरेटिभ एक्ट चाहिँ यसको छुट्टै नर्म्स, आफ्नो भ्यालु, प्रिन्सिपलहरू छ। त्यो प्रिन्सिपल अकर्डिङली कोअपरेटिभ्सहरू चाहिँ रन हुनुपर्छ। कम्पनी एक्ट चाहिँ कोअपरेटिभलाई एप्लिकेबल हुँदैन, यो कोअपरेटिभ एक्ट मात्रै एप्लिकेबल हुन्छ। अनि main objective of cooperative society युनियनको चाहिँ के हो भने economic, social, cultural prosperity of member। जुन एक्टको मेन प्रिएम्बल थियो, त्यही नै कोअपरेटिभ सोसाइटी युनियनहरूको पनि मेन अब्जेक्टिभ हुनुपर्छ।
नाफा कमाउने त्यस्तो भन्दा पनि मेम्बर्सहरूको चाहिँ प्रस्पेरिटी कुन वेमा भन्दा इकोनोमिकल त हुने नै भयो, सोसियल र कल्चरल रूपमा पनि हुनुपर्छ। अनि यो सोसाइटी र युनियन चाहिँ बेस्ड अन वर्क एरिया र मेम्बर्सले यो दुईवटा क्राइटेरिया चाहिँ छुटिन्छ। अब यो भनेको के हो, यो भनेको के हो, कुन हिसाबले चाहिँ यिनीहरू छुटिन्छ भनेर हामी डिटेलमा कुरा गरौँला, होइन? अब सोसाइटी चाहिँ सिङ्गल, अब सेक्टरल हुन्छ या मल्टिपर्पज पनि हुन्छ भने युनियन भनेको चाहिँ ग्रुप अफ सोसाइटी हो। सोसाइटी भनेको चाहिँ हामीले कोअपरेटिभ सोसाइटी भनेर नर्मली जुन मेम्बर्सहरू ले मेम्बरसिप लिएपछि बन्ने हो भने युनियन भनेको चाहिँ सोसाइटिजहरूको ग्रुपले मेम्बरसिप लिएपछि बन्नेलाई युनियन भनिन्छ। यसको बारेमा डिटेलमा हामी कुरा गरौँ। अघि भने जस्तै कोअपरेटिभलाई फर्म गर्न र यसलाई अपरेट गर्न चाहिँ कोअपरेटिभ भ्यालुज प्रिन्सिपलहरू चाहिँ म्यान्डेटरी हो। So what are those values and principles भन्दाखेरि चाहिँ, so cooperative values and principle दुइटै इन्टरनेसनली रिकगनाइज हो। सो पहिला कुरा गरौँ हामी कोअपरेटिभ भ्यालुजको। कोअपरेटिभ भ्यालुज इन्टरनेसनल रिकगनाइज छ, तिनीहरू भनेको self reliant, self responsibility, democracy, equality, equity, solidarity, integrity, openness, social responsibility and care for other। Self reliant भन्नाले सेल्फ हेल्प, कोअपरेटिभहरूले आफै पैसा जम्मा गरेर आफैले त्यसको युटिलाइजेसन, इन्कम सोर्स आउने ठाउँमा गरेर इन्कम जेनेरेट गरेर सेल्फ हेल्प गर्न सक्छ भने सेल्फ रेस्पोन्सिबिलिटी पनि हामीले बुझ्न सक्छौँ। अर्को सोलिडरिटी भनेको चाहिँ सबै मिलेर काम गर्ने, कुनै पनि काम एक्लै गर्न सकिँदैन। क्यापिटल फन्ड रेजिङदेखि लिएर त्यसको युटिलाइजेसनको लागि चाहिँ हामीले एकअर्कासँग मिलेर सोसाइटीमा काम गर्नुपर्छ। सो त्यसलाई भनिन्छ सोलिडरिटी। अब हामी कुरा गरौँ प्रिन्सिपल, जुन इन्टरनेसनल रिकगनाइज प्रिन्सिपलहरू छन्, जो भनेको भलन्टरी एन्ड ओपन मेम्बरसिप, कुनै म्यान्डेटरी छैन, ओपनली जसले पनि मेम्बरसिप लिन मिल्यो। डेमोक्रेटिक कन्ट्रोल बाई मेम्बर अघि कुरा गऱ्यौँ। फाइनेन्सियल पार्टिसिपेसन अफ मेम्बर यो पनि कुरा गऱ्यौँ। Autonomy, independence, education, training and information सबैलाई हुनुपर्छ मेम्बर्सहरूलाई। र म्युचुअल कोअपरेसन अमङ कोअपरेटिभ्स, एकअर्कासँग हामी म्युचुअली कोअपरेटिभ गरेर मेम्बर मात्रै होइन, इच एन्ड एभ्री कोअपरेटिभहरू पनि इच the existing एरियामा म्युचुअली कोअपरेट गरेर हामी काम गर्छौँ। र कन्सर्न टुवर्ड्स कम्युनिटी, कम्युनिटीको हितमा हामी काम गर्छौँ, कम्युनिटीको अगेन्स्टमा इन्कम मात्रै जेनेरेट गरेर होइन, कम्युनिटीलाई पनि राम्रो हुने, उसलाई हार्म नहुने गरी हामी काम गर्छौँ। So who can be the members है? नेपाली हुनु पऱ्यो, 16 इयर्सभन्दा माथिको एजको, रेसिडेन्स चाहिँ त्यही कोअपरेटिभको वर्किङ एरियामा रेसिडेन्ट हुनु पऱ्यो र एटलिस्ट वान युनिट चाहिँ सेयर चाहिँ मेम्बर्सले लिएको हुनु पऱ्यो भने बाइलजहरू जुन अग्रिड गरिएको छ त्यो सबै कम्प्लाई गर्नु पऱ्यो र रेस्पोन्सिबिलिटी जुन अग्री गरिएको छ फुलफिल गर्नु पऱ्यो भने कुनै पनि कम्पिटिभ कोअपरेटिभ बिजनेसमा इन्भल्भ भएको हुँदैन। अब जुन कोअपरेटिभमा उसले मेम्बरसिप लियो त्यसकै कम्पिटिसनमा उभिने अर्को कोअपरेटिभ बिजनेसहरू छ भने, होइन, जस्तो त्यो कोअपरेटिभ कुनै बिजनेस गरिरहेछ र त्यसको कम्पिटिसन बिजनेसमा कुनै अर्को एन्टरप्राइज छ भने त्यो एन्टरप्राइजमा इन्भल्भ हुने मान्छेले यो कोअपरेटिभमा चाहिँ मेम्बरसिप लिन मिल्दैन। मेम्बर्स हुनुको लागि चाहिँ मेम्बर्सहरूले चाहिँ एप्लिकेसन बोर्ड अफ कोअपरेटिभ एसोसिएसनलाई दिनुपर्छ। एप्लिकेसन पाएको 35 डेजभित्र बोर्डले डिसाइड गर्छ एक्सेप्ट गर्ने कि रिफ्युज गर्ने भनेर। एक्सेप्ट भयो भने भइहाल्यो, रिफ्युज भयो भने चाहिँ 7 डेजभित्र चाहिँ इन्फर्म गर्नुपर्छ त्यो अप्लाइङ एप्लिकेन्टलाई। एप्लिकेन्ट डिसेटिस्फाई भयो भने उसले 30 डेजभित्र रजिस्ट्रार या कुनै पनि पर्सन अथोराइज बाई रजिस्ट्रारलाई निवेदन दिन सकिन्छ। र उसको चाहिँ अब पेटिसनहरू चाहिँ एक्जाम गरेर रजिस्ट्रारले चाहिँ यदि ऊ मेम्बरसिप हुन लायकको छ, if is found to be okay to be member, then cooperative सोसाइटीलाई चाहिँ अर्डर गर्छ to grant membership in 7 days र इन्फर्म गर्छ रजिस्ट्रारलाई पनि र एप्लिकेन्टलाई पनि कि मैले मेम्बरसिप दिएँ भनेर। हामीले अघि भन्यौँ नेपाली हुनुपर्छ र 16 वर्षभन्दा माथि हुनुपर्छ मेम्बरसिप पाउनुको लागि भन्यौँ। However, following can also be member। त्यो नभए पनि, मान्छे नभए पनि बडीहरू हुन्छ नि मेम्बरसिप पाउने, गभर्मेन्ट अफ नेपाल होइन, अनि यो provincial body, cooperative school in local market, community school, Guthi, local club, NGO, local NGO, manufacturing and service association, user committee। यिनीहरू मान्छे नेचुरल पर्सन नभएकोले यो 16 वर्षको कुरा लागु भएन, उनीहरू पनि कोअपरेटिभ सोसाइटीमा मेम्बर बन्न पाउँछ। अब cooperative society can also be member of health related cooperative society। अब कोअपरेटिभ सोसाइटी पनि मेम्बर हुन पाउँछ अर्को कोअपरेटिभ सोसाइटीको जुन चाहिँ हेल्थसँग रिलेटेड छ। अब आर्टिफिसियल पर्सन हो है, जुन आर्टिफिसियल पर्सनको हामी यहाँ यति कुरा गऱ्यौँ नि, नेचुरल पर्सन बाहेक यी पनि मेम्बर हुन पाउँछ भन्यो। तर यो बाहेक अरू मेम्बर भएको छ भने, फर इक्जाम्पल कम्पनी, उसको चाहिँ मेम्बरसिप क्यान्सल गर्नुपर्छ within 5 years of this act commenced। 2074 भनेपछि 2079भित्र चाहिँ कुनै कम्पनी, आर्टिफिसियल पर्सन जो यो लिस्टभन्दा बाहेकका छन्, मेम्बरसिप पाएको थियो, मेम्बर भएको थियो भने उसले क्यान्सल गर्नुपर्छ 5 वर्षभित्र अफ this act commencement, होइन। कुनै पनि मेम्बर चाहिँ मोर देन वान एसोसिएसनमा मेम्बरसिप लिन पाउँदैन जुन चाहिँ सेम नेचरको लोकल लेभलमा एक्जिस्टिङ छ अलरेडी भने उसले फेरि सेम नेचरको अर्को त्यही लोकल लेभलमा अर्को कोअपरेटिभमा चाहिँ मेम्बरसिप पाउँदैन। फर इक्जाम्पल, अब कुनै धुलीखेल भन्ने ठाउँमा चाहिँ एग्रिकल्चरमा कोअपरेटिभ खोलिएको छ र त्यसमा मेम्बरसिप लिएको छ भने त्यो मेम्बर चाहिँ फेरि त्यही ठाउँमा एग्रिकल्चरकै थिममा अर्को कोअपरेटिभ खोलिएको छ भने त्यहाँ उसले मेम्बरसिप लिन पाउँदैन। र यो मेम्बरसिप, डबल मेम्बरसिप भनौँ, यो यदि प्रिभियस एक्ट अनुसार लिएको थियो भने यो एक्ट आएको विदिन 3 इयर्समा चाहिँ त्यो मेम्बरसिपलाई क्यान्सल गर्नुपर्छ। अघि कुनै पनि आर्टिफिसियल बडी लिस्टमा भएको बाहेक अरूले मेम्बरसिप लिएको छ कोअपरेटिभमा भने उसले 5 इयर्सभित्र क्यान्सल गर्नु पर्थ्यो भने यहाँ चाहिँ सेम नेचरको वानभन्दा बढी एसोसिएसनमा, कोअपरेटिभमा मेम्बरसिप छ भने 3 इयर्सभित्र क्यान्सल गर्नुपर्छ। सो मेम्बरसिप चाहिँ हामीले रुल्स, बाइलज अफ कोअपरेटिभको अकर्डिङली हामीले मेम्बरसिप लिने गर्छौँ। अब हामी सेक्सन नम्बर 34 प्लस रुल नम्बर 17मा राखेको टर्मिनेसन अफ मेम्बरसिपको कुरा गरौँ। मेम्बरसिप तब मात्रै टर्मिनेट हुन्छ जब मेम्बर आफैले रिभोक गर्यो भने, if is absent for three consecutive general meeting without any notice, and if he contravenes act, rule, regulation time to time, and if is not eligible to be member. Termination can't be done until outstanding due liabilities is not settled. जुन कर्पोरेट सोसाइटीलाई दिनुपर्ने ड्यु लाइबिलिटीहरू हो, नतिरिकन मेम्बरसिपबाट हट्न पाइँदैन। र general meeting which has already been called, त्यो हेल्ड नभएसम्म पनि मेम्बरसिप चाहिँ टर्मिनेट गर्न मिल्दैन। यो चाहिँ किनभने कन्फ्युजन नहोस्, को मेम्बर हो, को होइन, कसलाई बोलाउने नबोलाउने भन्ने कन्फ्युजन नहोस् भनेर होला सायद। र त्यसै गरी रुल नम्बर 17मा जाउँ। रुल नम्बर 17मा चाहिँ के के कन्डिसन छ to be fulfill to terminate membership भन्ने कुरा छ। रिजनेबल ग्राउन्ड टु टर्मिनेट चाहिँ रेकर्ड गरेर कर्पोरेट सोसाइटीमा राख्नुपर्छ, मेन्टेन गर्नुपर्छ प्रुफहरू सबै, त्यो किन टर्मिनेट भयो भनेर रिजनेबल ग्राउन्डको प्रुफहरू। र इन्भेस्टिगेसन गरिएको छ कुनै कमिटीले, बिओडीले फर्म गरेको कमिटीले भने त्यो रिपोर्ट, इन्भेस्टिगेसन रिपोर्ट आइसके आएको हुनुपर्छ, होइन? अनि त्यो कमिटीले चाहिँ टर्मिनेट गर्नुभन्दा अगाडि मेम्बरलाई इन्भेस्टिगेसनमा अपर्च्युनिटी पनि दिन्छ कि why your membership should not be terminated भन्ने कुरा डिफेन्ड गर्नलाई अपर्च्युनिटी पनि दिन्छ। र त्यो इन्भेस्टिगेसन रिपोर्ट हेरिसकेपछि अब बिओडीले डिसिजन लिन्छ on termination of membership. So यो तिनवटा नभएसम्म, यो कन्डिसन फुलफिल नभएसम्म चाहिँ कुनै पनि मेम्बरसिप टर्मिनेट हुँदैन। टर्मिनेसनको डिसिजन कुनै पनि मेम्बरलाई सेटिस्फ्याक्ट्री लागेन भने ऊ रजिस्ट्रारमा गएर कम्प्लेन गर्न सक्छ र रजिस्ट्रारको डिसिजन नै फाइनल डिसिजन हुनेछ। कुनै मेम्बरले कोअपरेटिभ सोसाइटीमा तिर्नुपर्ने लाइबिलिटी टाइम टु टाइम टाइममै तिरेको छैन भने र कोअपरेटिभ एक्ट रुल्सहरू टाइम टु टाइम भायोलेट गरेको छ भने उसलाई चाहिँ नर्मल मेम्बर, अरू मेम्बरलाई जस्तै फेसिलिटिजहरू नपाइन सक्छ। फङ्सन अफ कोअपरेटिभ सोसाइटी के के हो त? कोअपरेटिभ भ्यालु र प्रिन्सिपल्सहरू फलो गर्ने, मेम्बर्सहरूको इन्ट्रेस्ट, बिजनेस र बिजनेसलाई मार्केटिङ गर्ने, यसलाई प्रोटेक्सन गर्ने, प्रमोट गर्ने, एजुकेसन, नोटिस अनि ट्रेनिङ चाहिँ यसको मेम्बरहरूलाई प्रोभाइड गर्ने र गुड गभर्नेन्स पनि मेन्टेन गर्ने, कोअपरेटिभ सोसाइटीहरू बिच कोअपरेसन प्रमोट गर्ने अनि प्रडक्सन एन्ड सर्भिसको स्ट्यान्डर्ड सेट गर्ने सो that त्यसको वर्क क्वालिटी इम्प्रुभ होस् र रिस्क चाहिँ लो होस्, इन्टरनल कन्ट्रोल सिस्टम मेन्टेन गर्ने, develop and promote business of cooperative society, follow ministry, registrar, provincial, local level को डिरेक्सनहरू र बाइलले मेन्सन गरे अनुसार अरू फङ्सनहरू गर्छ। Classification of societies or union based on sector. सेक्टरको बेसिसमा क्लासिफिकेसन गर्दा हाम्रो सेक्टरहरू हुन्छ productive association or organization, consumer organization, financial association, होइन, लेबर ओरिएन्टेड एसोसिएसन र मल्टिपर्पज एसोसिएसन। यो चाहिँ productive, consumer, financial, labour oriented र मल्टिपर्पज, यो सेक्टरहरू को बेसिसमा गरिने सोसाइटी र युनियनको क्लासिफिकेसन। प्रोडक्टिभ एसोसिएसनमा चाहिँ उत्पादन भनिन्छ नेपालीमा, कृषि, एग्रिकल्चरभित्र अब टी, कफी, जुनार, अब बी, मौरी पालन, उखु क्रपहरू पर्छ भने कन्ज्युमर रिलेटेड कोअपरेटिभहरूमा, सोसाइटिजहरूमा चाहिँ स्टोरेज, इलेक्ट्रिसिटी बेस्ड डिस्ट्रिब्युसन हुने खालको बिजनेस भएको हुन्छ भने फाइनेन्सियलमा चाहिँ बचत तथा ऋण सेभिङ क्रेडिट फङ्सन गरिन्छ। त्यस्तै गरी लेबर ओरिएन्टेडमा ह्यान्डिक्राफ्ट्सहरू, खाद्य परिकारहरू, फुड आइटम्सहरू र भोजनालय, होटल्सहरू पर्दछ भने मल्टिपर्पजमा यो सबै मिक्स भएको हुन्छ। सेक्सन 92 र रुल 17मा चाहिँ रजिस्ट्रार भनेको के हो त? रजिस्ट्रार भनेको नेचुरल पर्सन हो who is appointed by Ministry of Land Management, Cooperative and Poverty Alleviation, first class gazetted officer or employee equivalent level को हो। उसको फङ्सन, ड्युटिज एन्ड पावर भनेको register society unit after investigating their application and issue them registration certificate approved by rules of those society and union, and त्यो सोसाइटी र युनियनहरूको बिओडीहरूलाई इलेक्ट गराउने, amalgamate or divide cooperative society or union, inspect society or union time to time, coordinate admin function of society and union so that they can promote their activities and also inspect their account records. जति पनि कोअपरेटिभ सोसाइटीले अडिट गराउन सकेन या अडिटर अपोइन्ट गर्न सकेन भने अडिटर पनि अपोइन्ट गराई अडिट गर्ने र cancel registration as well. Cooperative सोसाइटीहरूको चाहिँ लाइबिलिटी लिमिटेड हुन्छ। उसले जति सेयर पर्चेस गरेको छ, up to that share purchase amount, the shareholders liability is limited to that amount. त्यही भएर कोअपरेटिभमा लास्टमा लिमिटेड भन्ने वर्ड राख्नु पर्दछ। कोअपरेटिभ सोसाइटीको रजिस्ट्रेसनको कुरा गरौँ।